येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। हामीलाई जतिजनाले सुनेर आजको दिनसम्म सुनेर साथ दिनुभएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहायता अनि तपाईँहरूको साथ, तपाईँहरूको प्रार्थनाले फेरि पनि आजको दिनसम्म हामीले यसरी परमेश्वरको वचनलाई तपाईँहरूको माझमा यसरी बाँड्ने, सुनाउने यो अवसर हामीले पाएको छ। प्रभुलाई धेरै धन्यवाद होस्। अनि सदा चाहिँ हामीले विशेष अहिले हामीले प्रकाशको पुस्तकलाई हामीले निरन्तरता हामीले दिइरहेको छौँ। अनि हामी जब हेर्छौँ गएको भाग अथवा गएको विशेष गरी खण्डहरूमा हामीले प्रकाश 12लाई हेर्दै थियौँ भने त्यहाँनिर विशेष गरी एउटा स्त्री अनि विशेष गरी एउटा बालक अनि एउटा अजिङ्गरको भूमिका हामी देख्न सक्छौँ। अनि त्योभन्दा अगाडि हामीले हेऱ्यौँ एउटा दुई साक्षीहरूको बारेमा, होइन? अनि त्यस पछाडि विशेष गरी यहाँ तुरैहरू फुकिएको छ। र अहिले चाहिँ हामी विशेष गरी जब हामी 9मा आउँछौँ तब 9मा आएर चाहिँ यहाँ अहिले पाँचौँ तुरै हामी देख्न सकिन्छ, होइन? अनि त्यस पछाडि तुरै फुक्दै पछि एउटा केही न केही सङ्केतहरू दिएको हामी देख्न सकिन्छ। र 12मा जब हामी आउँछौँ यहाँनिर एउटा स्त्री अनि एउटा बालक अजिङ्गरलाई हामी देख्न सक्छौँ। अनि त्यो स्त्री चाहिँ को हुन् भन्ने बारेमा हामीले हेरिसकेको छौँ। यो चाहिँ कोही नभएर एउटा इजरायल जातिलाई अथवा इजरायललाई विशेष गरी देखाएको हामी देख्न सकिन्छ। अनि यो बालक जो चाहिँ येशू हुनुहुन्छ, होइन? अनि अजिङ्गर जुन चाहिँ शैतान, अनि यो चाहिँ संसारको उत्पत्तिदेखि नै छ र परमेश्वरको योजनालाई भङ्ग गर्नलाई अथवा परमेश्वरको योजना विपरीत काम गर्न सधैँ यो शैतान चाहिँ हाजिर छ। अनि अहिले पनि यो शैतान सक्रिय छन् र त्यो समयमा पनि सक्रिय रहनेछ र शैतानले ठुलो प्रभुको कामहरूमा बाधा दिनेछन् अनि धेरै ठुलो उसले चमत्कारहरू देखाउँदै मानिसलाई चाहिँ ऊप्रति आकर्षित गर्दै अनि विभिन्न मानिस जातिहरूलाई प्रलोभनमा पार्नेछन्। अनि शैतानको काम त्यो। अनि अहिले हामी देख्न सकिन्छ शैतान विशेष गरी अहिले स्वर्गमा अनि पृथ्वीमा, होइन, उसको आवत जावत भइरहेको छ। अनि उसलाई त्यो अनुमति छ, परमेश्वर आफैले दिनुभएको छ। तर त्यो समयमा जब मण्डली उठाइ लगिनेछ अनि जब यस संसारको नष्ट हुने समय अथवा न्यायको समय आउनेछ, तब शैतान पूर्ण रूपमा अनन्तको निम्ति, सदाको निम्ति ऊ चाहिँ खसालिनेछ। अनि त्यसलाई हामी आएर विशेष गरी 12मा आएर हेर्न हामी सक्छौँ। अनि उसले चाहिँ त्यो कमजोरीलाई, होइन, उसको हारलाई स्वीकार्न सकेको छैन। अनि एकदमै ऊ चाहिँ रिसले चुर भएको छ। अब ऊ चाहिँ यस पृथ्वीमा फ्याँकिएको छ। अनि अब ऊ चाहिँ यो मात्र नभएर अब के गर्छ, फेरि पनि ऊ बाँकी रहेको विश्वासीलाई, परमेश्वरको जनहरूलाई धोका दिन अनि फेरि पनि सङ्कष्ट दिनलाई ऊ चाहिँ अब फेरि पनि लाग्छ। र अब हामी 13मा आइपुग्दा यहाँ फेरि एउटा हामी पशुलाई देख्न सक्छौँ र यो सायद पहिलो पशुभन्दा यो फरक छ। अनि यो चाहिँ दोस्रो पशु हुन्। हामी यसलाई पढ्दै हामी जानेछौँ। प्रकाश 13 अध्यायको हामी 1देखि हामी पढ्दै जानेछौँ। आज समयले भ्याएअनुसार हामी कति समय हुन्छ हामी हेर्नेछौँ। कृपया तपाईँको बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। प्रकाश 13 अध्यायको 1देखि। अनि म समुद्रको बालुवामाथि उभिएँ अनि 7वटा टाउका र 10वटा सिङ अनि त्यसका सिङहरूमाथि 10वटा मुकुट र त्यसका टाउकाहरूमा चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुन्द्रबाट निस्कँदै गरेको देखेँ। अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो अनि त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार दियो। अनि मैले त्यसका टाउकाहरूमध्ये एउटालाई मानौ मृत्यु हुने गरी चोट लागेको देखेँ। अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर त्यस पशुको पछि लाग्यो। अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले त्यस पशुलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै त्यस पशुलाई दण्डवत गरे, यो पशु जस्तो अरू को छ र? उसित कसले लडाइँ गर्न सक्छ र? अनि त्यसलाई ठुला ठुला कुराहरू र ईश्वर निन्दाहरू गर्ने मुख दियो। अनि त्यसलाई 42 महिनासम्म काम गर्ने अधिकार दियो। अनि त्यसलाई परमेश्वरको विरोधमा निन्दा गर्न आफ्नो मुख खोल्यो, उहाँको नाम, उहाँको निवास स्थान र स्वर्गमा बास गर्नेहरूको निन्दा गर्नलाई। अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने र उनीहरूलाई जित्ने अधिकार दियो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार दियो। अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। कुनै मानिसको कान छ भने त्यसले सुनोस्। जसले कैदमा हाल्दछ त्यो कैदमा जानेछ, जसले तरवारले मार्छ त्यो तरवारले मारिनुपर्छ। पवित्र जनहरूको धीरज र विश्वास यहाँ छ। हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको वचनको निम्ति। अनि यो वचनलाई जबसम्म तपाईँले मण्डलीलाई उठाइलग्नुहुन्न तबसम्म हाम्रो हृदयमा स्थिर राखिकन यो वचन अनुसार जिउन हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद यो समयको निम्ति। बाँकी समय हामी तपाईँको हातमा हामी राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। अब यहाँ आएर हामी एउटा फेरि पशु देख्न पाइन्छ र यो पनि एउटा शैतानको प्रतीक हुन्। अनि हामीले हेर्दै गरेको यो पशु नौलो भने अनि एउटा पहिलो चाहिँ होइन, पक्कै पनि। अनि पहिला पनि दुई पटक हामीले हेरिसकेका छौँ, विशेष गरी पशुहरूको बारेमा। अब यहाँनिर जब हामी हेर्छौँ भने केही फरक फरक हामी व्याख्याहरू अथवा लेखेको हामी देख्न सकिन्छ, होइन। बाइबल अनुसार तपाईँले यो जुन बाइबल सोसाइटीमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ विशेष गरी एन्ड the dragon भनिन्छ, होइन, अङ्ग्रेजीमा। अनि अर्को बाइबलमा हेऱ्यो भने अनि ऊ त्यहाँ उभिएको छ भनिएको छ। अनि यहाँनिर तपाईँले टिबिएसमा हेर्नुभयो भने चाहिँ अनि म समुद्रको बालुवामाथि उभिएँ भनिएको छ, होइन। यहाँ विशेष गरी फरक फरक लेख अथवा अनुवाद भए पनि हामीले यो बुझौँ कि यो 12:17 अनुसार चाहिँ हामीले यो बुझ्नुपर्छ। हामीले यसलाई बुझ्नको लागि फेरि पनि पहिलो खण्डको अथवा अन्तिम सन्दर्भलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ के भनेको छ, ऊ चाहिँ रिसाएर फेरि पनि अरू विश्वासीहरू कहाँ चाहिँ ऊ गएको छ। यसको मतलब ऊ फेरि पनि लडाइँ गर्न गएको छ। यसको अर्थ यो अब बालुवामाथि वा समुद्र छेउमा छ र यूहन्नाले आफैलाई यहाँ भएको महसुस गर्दै हुनुहुन्छ। अनि यूहन्ना आफै पनि त्यहाँनिर आफूलाई एउटा पात्रको रूपमा उहाँले राख्दै हुनुहुन्छ। अनि यसको मतलब शैतान चाहिँ अब त्यो समुद्रको बालुवामाथि उभिएको छ, होइन। अब यो बालुवाले के जनाउँछ? तपाईँ प्रकाश 20:8लाई हेर्नुहुन्छ भने यहाँ भनिएको छ, अनि पृथ्वीका चारै कुनामा भएका जातिहरूलाई गोग र मागोगलाई लडाइँका लागि भेला गर्न त्यो धोका दिन निस्केर जानेछ। तिनीहरूको सङ्ख्या समुद्रको बालुवा सरह हुन्छ। अब यसले के जनाउँछ भन्दाखेरि शैतान पुरा रूपमा सबै जाति र भाषाहरूमाथि चाहिँ ऊ अब शासक बन्न चाहन्छ, होइन। अब यो चाहिँ अधिकार गर्न चाहने शैतान एउटा अजिङ्गर हो जो खसालिएको छ। त्यसपछि तुरुन्तै यूहन्नाले समुद्रबाट एउटा निस्कँदै गरेको एउटा पशुलाई देख्छ, होइन। अब यो पशुको विभिन्न तरिकाले वर्णन गरिएको छ, होइन। अब यसले थोरै पहिलाको अजिङ्गरसँग पनि अन्यल पार्न सक्छ, होइन। पहिलाको अजिङ्गरको पनि यही तरिकाको एउटा उसको चित्रणहरू गरिएको थियो, होइन, विभिन्न टाउकोहरूको, सिङहरूको, होइन। तर फरक छ नि यो अजिङ्गरभन्दा धेरै फरक छ नि यो। अथवा उसको बनावटहरू, चित्रणहरू एउटै भए तापनि भूमिकाहरू सायद फरक हुन सक्छन्, होइन।
यो पनि एउटा कुनै एउटा पशु नभएर एउटा व्यक्ति वा पुरुष मानिस भनेर बुझिन्छ, किनकि यो मान्छेसँग पनि कुनै पशुको भन्दा कम शक्ति चाहिँ छैन, हैन? किनकि यसले पनि एउटा पशुसँग तुलना गरिएको छ। दोस्रो थेसलोनिकी तपाईँले 2:4 यहाँ तपाईँले हेर्नुभयो भने त्यसले विरोध गर्छ र आफूलाई सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उचाल्छ, यहाँसम्म कि परमेश्वर म नै हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ, हैन? त्यसले विरोध गर्छ, आफूलाई सबै ईश्वर भनिने भन्दा पनि अथवा पूजा गरिने भन्दा माथि उचाल्छ, आफूलाई मै हुँ भन्छ, हैन? अनि त्यो चाहिँ परमेश्वर जस्तै परमेश्वरको मन्दिरमा चाहिँ बस्छ। अनि यसलाई चाहिँ के जनाउँछ, एउटा पुरुष हो अनि एउटा व्यक्ति, एउटा मानिस हो, हैन? अनि जब हामी 13 आएर हेर्छौँ, यहाँनिर समुद्र हेर्छौँ भने धेरैको आफ्नो आफ्नो व्याख्याहरू छन्। कतिको व्याख्या अनुसार चाहिँ एउटा यहुदीलाई जनाएको हामी पाउन सकिन्छ, किनकि एउटा राष्ट्र पनि समुद्र चाहिँ विशाल बन्न सक्छ, जसले दुवै एउटा शारीरिक र शैतानिक शक्ति हो, हैन? तर कतिले यो पनि व्याख्या गर्छन् कि एउटा गहिराईसँग सम्बन्धित छ। आत्मिक रूपले हेर्दाखेरि यो अथकुण्ड हुन्, हैन? एउटा आत्मिक शक्तिले एउटा राष्ट्रलाई चलाउँछ। किन, हैन? किनकि शैतान पनि कुण्डमा बास गर्छ र जब उसले चाहिँ एउटा मानिस, व्यक्ति वा कुनै राष्ट्रलाई चाहिँ चलाउँछ तब ऊ एउटा आत्मिक शक्तिको रूपमा मानिसबाट काम गर्छ, हैन? जस्तै हामी यसको लागि अलिक अझै स्पष्ट रूपमा उदाहरण बुझ्नको लागि हामी प्रकाश 11:7 पनि हेर्न सकिन्छ। यहाँ भनेको छ, अनि उनीहरूले आफ्नो गवाही दिइसकेपछि जुन पशु अथाह कुण्डबाट निस्कन्छ त्यस पशुले उनीहरूको विरोधमा युद्ध गर्नेछ, उनीहरूलाई जित्नेछ र उनीहरूलाई मार्नेछ। अथाह कुण्डबाट निस्कन्छ त्यस पशुले चाहिँ उनीहरूको विरोधमा चाहिँ युद्ध गर्नेछ, उनीहरूलाई जित्नेछ र उनीहरूलाई मार्नेछ, हैन? अब शैतानले हरेक ठाउँमा राज्य गरे पनि उसको मुख्य स्थान कुण्ड हो, हैन, वा तल्लो भागमा हुन्। यो चाहिँ एउटा पतित दूतहरूको बास गर्ने ठाउँ हुन्, हैन? अनि प्रकाश 11:7 अनुसार यो चाहिँ एउटा अथाह कुण्डबाट निस्केको एउटा पशु हो। अनि यो प्रकाश 13:1 आएर समुद्रबाट एउटा निस्केको पशु। अब जब हामी योसँग केही मिल्ने उदाहरणहरू यशायाह 27, हैन, अथवा हामी अयुब 26:12-13 यहाँ हेर्छौँ भने समुद्रलाई विभिन्न तरिकाले यहाँ व्याख्या गरेका छन्। समुद्रको शक्ति अनि प्रतीक, समुद्रलाई एउटा रहस्यको रूपमा पनि हामी देख्छौँ अथवा देख्न सक्छौँ। अनि प्रकाश 21:1 हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ समुद्र चाहिँ एउटा नदेखिने वा गहिराइसँग पनि तुलना गरिएको छ। अनि पावलले पनि रोमी 10:1-13 हैन, अनि त्यसलाई चाहिँ व्यवस्था 30:13सँग चाहिँ उहाँले तुलना गर्नुभएको छ कि यानि पावलले चाहिँ खाडल र मोसाले चाहिँ समुद्रलाई चलाउनुहुन्छ, खाडल र मोसाले समुद्रलाई चलाउनुहुन्छ भन्ने कुराहरू चाहिँ विशेष गरी यहाँनिर उद्धृत गरेको छ। अनि यसको विशेष आकार अनि बनावट हेर्छौँ भने चाहिँ 12:3सँग नै अनि जुन चाहिँ अजिङ्गर थियो त्यस्तै नै छ यो पनि, जुन समुद्रबाट निस्केको एउटा पशु। अनि यो पनि एउटा यही अजिङ्गरकै चेला अथवा यसैबाट निस्केको यसकै सन्तान हुन् भनेर पनि हामी बुझ्न सक्छौँ, यसकै स्वरूपलाई दर्शाउँदछ, हैन। अब यहाँ 10 सिंहहरू शक्ति, लडाइँ गर्ने र आफूलाई बचाउनलाई अथवा आफूलाई डिफेन्स गर्नको निम्ति उसले चाहिँ त्यसलाई प्रयोग गर्छ यो सिंहले चाहिँ, हैन। सिंहको विशेष गरी हेऱ्यौँ भने 10वटा सिंह, अनि जसरी एउटा गोरुको अथवा भैँसी, हैन, गाईहरूको पनि सिंह उसलाई सुरक्षा दिनलाई अथवा ऊ चाहिँ लडाइँ गर्नको निम्ति जुन उसले चाहिँ प्रयोग गर्ने गर्छन्, हैन, अथवा आफूलाई बचाउनलाई। यो व्यक्तिलाई कुण्डबाट निस्किएको शैतानले उसलाई शारीरिक शक्तिबाट चलाउँछ। यो एउटा राजनीतिक शक्तिसँग पनि तुलना गर्न सकिन्छ, हैन। एउटा मानिसलाई शैतानले कस्तो किसिमले चाहिँ चलाउँछ भन्ने कुराहरू पनि एउटा हामी उदाहरणको रूपमा हामी देख्न सकिन्छ त्यो समयमा, हैन। सायद त्यो एउटा राजनीतिक हिसाबले हुनसक्छ अथवा विभिन्न तरिकाले, हैन, शैतानले चाहिँ चलाउनेछ त्यो समयमा। अब यसको शक्ति अनि प्रभाव संसारभरिको राज्य गर्ने सायद योभन्दा धेरै हुन सक्छन्। 10वटा चाहिँ एउटा उदाहरणको रूपमा दिएको छ, सायद योभन्दा धेरै नै अरू राष्ट्र देशहरूलाई उसले, संसारलाई नै उसले चलाउन सक्छ। अनि केही विशेष उदाहरणहरू हामी दानिएल 2:34 हामी हेर्न सक्छौँ। तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो, जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्काएर तिनलाई टुक्रा टुक्रा पारिदियो, हैन। यहाँनिर एउटा दानिएलले एउटा दर्शन देख्नुभएको कुराहरू हामी उदाहरण देख्न सकिन्छ। यहाँ कि 34 पद अनुसार चाहिँ यहाँनिर जुन छ, एउटा ढुङ्गा कसैको हातहरू बिना काट्यो जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्काएर तिनलाई टुक्रा टुक्रा पारिदियो। अनि यसले चाहिँ एउटा शक्ति, परमेश्वरको शक्तिले यसलाई चाहिँ नष्ट गरिएको एउटा मसिहालाई जनाउँदछ, हैन। अनि 35मा हेर्दै गयो भने त्यहाँ चाहिँ विशेष गरी हावाले चाहिँ तिनलाई उडाएर लगिएको कुराहरू त्यहाँनिर जनाएको छ। अर्थात् त्यहाँ चाहिँ हावाले सबै उडाएर लग्नेछ, अर्थात् मानिसको शक्ति र राज्यलाई चाहिँ परमेश्वरको शक्तिले नाश पार्नुहुनेछ, हैन। अब यहाँ फलाम हेऱ्यो भने चाहिँ फलामले चाहिँ कसलाई, रोम राज्यलाई जनाएको हामी देख्न सकिन्छ। सुनले विशेष गरी एउटा बेबिलोन, चाँदी मादी फारसी अथवा मेरो पर्सियन, हैन, पित्तलले एउटा ग्रिक राज्य, ढुङ्गाले चाहिँ मसिहलाई, हैन। अनि दानिएल 2:41 जब हामी हेर्छौँ भने यस 10 राज्यहरू केही माटाका केही फलामका, हैन, जसले विभाजन भएको राष्ट्रलाई पनि जनाउँछ। र यो देश चाहिँ एउटा राष्ट्रहरू एउटा रोमको प्रतीक हुन् वा रोम जस्तै एउटा शक्तिशाली र प्रभावशाली। यसरी ती सबै राजाहरूलाई चाहिँ 2:44 अनुसार चाहिँ नष्ट गर्नुहुनेछ, हैन। जब हामी दानिएल 2:44 हेर्छौँ, जस्तै बेबिलोन, हैन, अथवा बाबेल राज्य, मादी फारसी भनिन्छ, अनि ग्रिस, रोम, र अन्तमा उहाँले सदाको निम्ति राज गर्नुहुनेछ। अब यी पशु र राज्यहरूको बारेमा हेरिरहँदा दानिएल 7 र 8 अध्यायको सपनासँग पनि हामी सम्बन्धित देखिन्छ। अब यति मात्र नभएर दानिएलले यी राज्यहरूलाई चाहिँ पशुसँग हामी दाजेको देख्न सकिन्छ। जस्तै सिंहलाई चाहिँ एउटा बाबेलको रूपमा, भालुलाई एउटा मादी अनि फारसीको रूपमा तुलना गरिएको छ, चितुवालाई चाहिँ एउटा ग्रिस जातसँग, हैन। अब यो 10वटा सिंहको वर्णन गरेको देख्दा यसले यो सबै राष्ट्रहरूलाई समेटेको देख्न सकिन्छ, हैन। किनकि तपाईँले प्रकाश 13:2 हेर्नुभयो भने यहाँनिर अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो अनि त्यसका खुट्टाहरू चाहिँ भालुका जस्ता थिए, हैन। अब यो चाहिँ एउटा चितुवासँग एउटा यूहन्नाले दर्शनमा देखेको हामी पाइन्छ, हैन। एउटा चितुवा पनि यहाँनिर लगाएको छ। अर्थात् दानिएलले पनि कुराहरू पहिला नै देखिसक्नु भएको थियो कि एउटा सिंहलाई बाबेलको तुलना गरेको छ भने भालुलाई मादी फारसीको रूपमा, चितुवालाई चाहिँ एउटा ग्रिससँग, हैन। अनि यही तरिकाले यो 2मा आएर पनि यूहन्नाले पनि यही एउटा चितुवाको आकारको एउटा पशुलाई उहाँले देख्नुहुन्छ, हैन। त्यसैले अब यो पशु पनि समुन्द्रबाट एउटा शक्तिशाली रूपमा अब सबै पहिलाको साम्राज्यहरूको शक्ति र क्रूरता तीव्रतालाई समेटेर आफू फेरि सक्रिय हुन्छ, हैन। जसरी 7वटा टाउकाहरू 7 साम्राज्यहरू फेरि यो 10 राजाहरूसँग उठ्नेछन्, जसरी विगतमा यी राष्ट्रहरूको बारेमा हेरिसकेका छौँ, हैन। र यो शैतान ख्रीष्ट विरोधी नै गैर यहुदीहरूको मुख्य शासक अनि एउटा राजाको रूपमा चिनिनेछ अनि ऊ सातौँ राज्यको रूपमा खडा हुनेछन् र यसको टाउकोमा निन्दा र अपमान चाहिँ भरिएको छ। अब निन्दापूर्ण कुरा सधैँ विरोध, हिंसा अनि एउटा हत्याबाट मात्र आउँछ भन्ने पनि होइन, हैन। हाम्रो सोचाइ के छ भने विरोध गर्नु भनेको चाहिँ एउटा कालो झन्डा अथवा कालो टाउकोमा पट्टी बाँधेर चाहिँ एउटा विरोध त्यसलाई जनाइन्छ भने, तर यो शैतानको चाल चाहिँ फरक छ। उसले विरोध, हिंसा, एउटा हिंसात्मक तरिकामा उसले चलाए तापनि तर उसको धेरै कुराहरू विभिन्न तरिकाले चलाउन सक्छ। जस्तै शान्तिपूर्ण ढङ्गमा पनि ऊ आउन सक्छ।
अहिले धेरै प्राइभेट स्कुलहरूमा हैन, उनीहरूले शिक्षामा मात्र होइन तर शान्ति अनि एउटा अहिंसालाई पनि उनीहरूले जोड दिन्छन् हैन। स्कुलको कक्षाहरू सुरु हुन अगाडि उनीहरूले सिकाइने कुराहरू हैन, योगाको कुराहरू होला हैन, ध्यान गर्नुपर्ने कुराहरू, आफ्नो भगवानलाई सम्झिनुपर्ने कुराहरू उनीहरूले गर्छन्। वास्तवमै त्यो एउटा शान्ति हामी चाहन्छौँ अनि एउटा असल शिक्षा हामी दिन्छौँ भन्ने एउटा सिकाउने, एउटा देखाउने मात्र हो हैन। तर वास्तविक रूपमा त्यहाँनिर हामी चाहिँ कति धार्मिक छौँ अनि एउटा धर्मलाई चाहिँ हामी कसरी एउटा शान्तिपूर्ण तरिकाले हामी देखाउन सक्छौँ, देखाउन चाहन्छौँ भन्ने उनीहरूको एउटा त्यो एउटा देखावटी मात्र हुन् हैन। अनि शैतानलाई पनि यसै तरिकाले एउटा हामी पनि सबै धर्मलाई हामी मान्छौँ, सबै धर्मलाई हामी प्रेम गर्छौँ भन्ने उद्देश्यले नै उसले यसरी नै सारा संसारलाई उसले चाहिँ हात पार्ने कोसिस गर्छन् हैन। अनि त्यो कुराहरू अहिले पनि हामी देख्न सकिन्छ। कति मानिसहरूले सिधै उनीहरूले आक्रमण गर्दैनन्, विरोध गर्दैनन्, उनीहरू भन्छन् हामी प्रेम गर्छौँ हैन, तर वास्तवमा उनीहरूको व्यवहारमा त्यो एउटा जातिप्रति, एउटा धर्मप्रति अथवा एउटा कुनै पनि क्रिस्चियनप्रति गरिने व्यवहारहरू धेरै फरक हुन सक्छन्। त्यहाँनिर एउटा पार्सियालिटी अथवा एउटा पक्षपातको कुरा आउन सक्छ। बाहिरी रूपमा विरोध हिंसा नदेखाए तापनि तर भित्री रूपमा उनीहरूको त्यो छुट्टै प्रकारको रणनीतिहरू उनीहरूले रचेको हुन्छन् हैन। वास्तवमै त्यो उनीहरूको व्यवहारमा बिस्तारै देखिन थाल्दछन्। अनि आज यसरी नै शैतानले पनि निन्दा गर्छन् हैन। अनि त्यो कुराहरू, निन्दापूर्ण कुराहरू मैले भनिहालेँ, मुखबाट विरोध गर्ने अनि अहिंसाको शब्दहरू निकाल्ने मात्र होइन, तर परमेश्वरलाई हामी मान्छौँ हैन। अनि साथसाथै उनीहरू हरेक धर्मलाई उनीहरू लिएर हिँड्न चाहन्छन्, समेट्न चाहन्छन्। अनि आज यसरी नै उसले चाहिँ निन्दापूर्ण कुराहरू गर्छन् हैन। अनि कतिले जब नाम लिन्छन्, कुनै पनि परिस्थिति आइपर्दा उनीहरूले विभिन्न धर्मको नामहरू लिन्छन्, अल्लाहको, बुद्धिस्ट, कृष्ण, राम हैन, अथवा त्यहाँनिर येशूको पनि नाम लिन्छन् उनीहरूले, ताकि म हरेक भगवानलाई खुसी पार्न सक्छु र हरेकलाई प्रेम गर्छु भन्ने उसले त्यो देखाउने एउटा उसको स्वभाव हो। तर वास्तवमै उसले मुखले त्यो प्रेम गर्छु एउटा मेरो भगवानलाई भनेर देखाए तापनि तर वास्तवमा एउटा साँचो जुन परमेश्वरलाई, जुन सृष्टिकर्तालाई उसले खोज्नुपर्ने अनि बुझ्नुपर्ने, विश्वास गर्नुपर्ने अनि आज्ञाकारी हुनुपर्ने थियो, तर ऊ हुन सक्दैन हैन, किनकि उसको हृदयमा एउटा घमण्ड लुकिएको छ हैन, अनि अन्यलता छ। अनि शैतानले उसको आँखामा, उसको हृदयमा एउटा अन्यलता राखिदिएको छ। अनि साँच्चै नै यसरी नै शैतानले चाहिँ निन्दा गर्छन् त्यो समयमा पनि। सायद उसले पनि हामीले हेरिसकेका छौँ, सायद प्रकाश 6 मा हामीले आएर त्यहाँनिर विभिन्न त्यहाँ घोडाहरू आएका छन् हैन। अनि त्यहाँ चाहिँ उनीहरू एउटा शान्तिपूर्ण ढङ्गले आउने कोसिस गर्छन्, बहकाउमा पार्छन् हैन, तर बिस्तारै उनीहरू लडाइँ गर्न थाल्छन्, त्यहाँ हत्याहरू सुरु हुन्छन्। अनि आज यसरी नै शैतानले पनि त्यो निन्दाको कुराहरू गर्नेछन्। अनि उसको टाउकाहरूमा चाहिँ त्यो निन्दापूर्ण कुराहरू भएको छ, लेखिएको त्यो पशु चाहिँ निस्कँदै गरेको यूहन्नाले देख्नुहुन्छ हैन। अनि आज हामी पनि धेरै पटक अन्यलतामा हुन्छौँ होला, अनि कति ठाउँमा एउटा शान्ति आनन्दको महसुस गर्न सक्छौँ हैन, धेरै ठाउँहरूमा। अनि कति मानिसहरूलाई त्यो ठाउँहरूमा जाँदा आनन्द लाग्छ अनि एकदमै शान्ति महसुस गर्छन्, जुन चाहिँ धार्मिक स्थानहरूमा जान्छन्, तर वास्तविकता त्यहाँ फरक छन् अनि अर्कै छन्। अनि आज हामीले चिन्नुपर्ने, बुझ्नुपर्ने एउटै कुरा हो, हाम्रो सृष्टिकर्तालाई खोज्नुपर्ने, हाम्रो उद्धारकर्ता परमेश्वरलाई हामीले खोज्नुपर्ने। यो नै एउटा हाम्रो निम्ति एउटा मुख्य चुनौती र हाम्रो मुख्य लक्ष्य यही हो। आशा गर्छु तपाईँहरू आजको वचनबाट आशिष पाउनुभएको छ। अब अर्को हप्तामा फेरि पनि भेट्ने आशा गर्दै यहाँहरूबाट छुट्टिन्छौँ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई@साँचोशान्तिministries.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818003766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।